अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शिलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचन लिएर, र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? आमेन। भजन संग्रह 27:1 पदमा यस्तो लेखिएको छ। र आज हामी मत्तीको पुस्तक 18 अध्यायको 21 पददेखि लिएर 35 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ क्षमा दिन रोज्नुहोस्। लेखिएको छ धर्मशास्त्रमा निर्दय नोकरको दृष्टान्त। तब उहाँ कहाँ आएर पत्रुसले भने, प्रभु, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे, मैले त्यसलाई क्षमा गर्ने के 7 पल्टसम्म? येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु 7 पल्ट होइन तर 70 गुणा 7 पल्ट। यसै कारण स्वर्गको राज्य एउटा राजासँग तुलना गर्न सकिन्छ जसले आफ्ना नोकरहरूसँग हिसाब लिने इच्छा गरे। जब तिनले हिसाब लिन लागे, 10,000 सुनका सिक्का ऋण लिने एकजना तिनी कहाँ ल्याइयो। तर त्यस मानिसले तिर्न नसक्दा त्यसका मालिकले त्यसलाई र त्यसका पत्नी र छोराछोरी र त्यसका सबै थोक बेची ऋण चुकाउने हुकुम दिए। तब त्यस नोकरले घुँडा टेकी तिनका पाउमा परेर भन्न लाग्यो, मालिक, म माथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउने छु। तब त्यस नोकरका मालिकले चिठाएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफी गरिदिए। तर त्यस नोकरले निस्केर जाँदा आफ्नो सङ्गी नोकर मध्ये एकजनालाई भेट्यो जो त्यसको 100 चाँदीका सिक्काको ऋणी थियो। उसलाई घोक्रोमा पक्रेर त्यसले भन्यो, तेरो ऋण तिरिहाल। तर त्यसको सङ्गी नोकरले घोप्टो परेर त्यसलाई बिन्ती गर्यो, म माथि धैर्य गर, म तिमीलाई सबै तिरिदिनेछु। तर त्यो मानेन र गएर ऋण नतिरुन्जेलसम्म उसलाई झ्यालखानामा हालिदियो। त्यसका सङ्गी नोकरले यी सब देखे र तिनीहरू अति दुखित भए। तिनीहरूले गएर यी सब घटना आफ्ना मालिकलाई बताइदिए। तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, ए दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तँलाई तेरो ऋण माफी गरिदिए। मैले तँमाथि दया गरे झैँ तैँले पनि तेरो सङ्गी नोकरमाथि दया गर्नुपर्ने थिएन? तब त्यसका मालिकले क्रुद्ध भएर त्यसलाई सबै ऋण नतिरुन्जेल दण्ड दिनेहरूका हातमा सुम्पिदिए। तिमीहरूले आफ्ना भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यसै गर्नुहुनेछ। आमेन। मत्ती 18 का समस्त अध्यायले हामीलाई एउटा इसाई नैतिकताबारे सिकाएका छन् अनि यहाँ मत्तीले उल्लेख गरेको सबैभन्दा मुख्य इसाई नैतिकता भनेको क्षमा हो। यसकारण यस उखानमा दिएको एउटा क्षमाशीलताको सन्देश एकदमै सोझो अनि सरल छ। जसरी परमेश्वरले हामीलाई क्षमा गर्नुभएको छ, त्यसै गरी अरूहरूलाई पनि क्षमा गर। तर क्षमाशीलता चाहिँ हामीमा स्वभावैले आउँदैन। यो चाहिँ एकदमै सत्य कुरा हो। यो चाखलाग्दो छ जब पत्रुसले आफ्नो विरुद्धमा बारम्बार गलत गर्ने भाइलाई क्षमा दिने विषयबारे सोध्दै येशू कहाँ आएका थिए र भाइले जतिचोटि क्षमा चाहन्छ कुनै हिसाब नराख्ने गरी क्षमा दिनु भन्ने सल्लाह येशूले दिनुहुन्छ। पत्रुसलाई यस अधन्यवादी नोकरको उखानको अर्थ व्याख्या गरेर बुझाउने येशूको उद्देश्य चाहिँ विशेष गरेर चेलाहरूको जीवनमा एउटा क्षमाशीलताको महत्त्वमा ध्यान आकर्षण गराउनु थियो। र यस उखानमा भएको राजाले जस्तै येशूले हाम्रा सारा पापहरू क्षमा गर्नुभएको छ। त्यस अधन्यवादी नोकरले जस्तै हामीले पनि चाँडै नै आफूले अयोग्य भएर पनि पाएको क्षमाको कथालाई बिर्सने गर्छौँ। यसै कारण नै हामीले ती क्षमा चाहने दाजुभाइ दिदीबहिनीलाई क्षमा दिन असफल बन्छौँ। यस खण्डद्वारा अरूहरूलाई क्षमा दिनु हाम्रो क्षमाशीलताको एउटा प्रक्रियाको अंश हो भनेर येशूले हामीलाई सिकाउनुहुन्छ। परमेश्वरबाट हामीले कतिसम्म क्षमा पाएका छौँ भनेर जानेर मात्र अरूहरूलाई पनि हामीले क्षमा गर्न सक्छौँ। यसकारण हाम्रो विरुद्ध नराम्रो तरिकाले गल्ती गरेको भए तापनि येशूले हामीलाई क्षमा दिनुभए जस्तै आफ्नो दाजुभाइ र दिदीबहिनीलाई पनि क्षमा दिनमा अनुग्रही हामी बनौँ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रभु येशू, मेरो विरुद्ध गल्ती गर्नेहरूप्रति क्षमा गर्नलाई तपाईँ जस्तै अनुग्रही बन्न मलाई सहायता गर्नुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस् तपाईँहरूको जीवनमा। यदि तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ। र आज कार्यक्रम सुन्नुभएको दाजुभाइ, बुवा, आमा, दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, परमेश्वरले तपाईँहरूलाई धेरै प्रेम गर्नुभएको छ। यदि तपाईँहरू उहाँ कहाँ पश्चातापी हृदय लिएर जानुहुन्छ भने उहाँले तपाईँलाई तपाईँको हरेक अधर्महरूलाई क्षमा गर्नुहुन्छ अनि तपाईँलाई आफ्नो छोरा र छोरी भनेर स्वीकार गर्नुहुन्छ अनि उहाँको प्रेम र उहाँको उद्धार उहाँले तपाईँलाई दिनुहुन्छ। आज तपाईँहरू जतिजना आफ्नो छोराछोरी आफ्नो बुवा आमासँग, बुवा आमा आफ्नो छोराछोरीसँग, दाजुभाइ दिदीबहिनीहरूसँग हृदयमा चोट पुर्याएको कारणले त्यो तिक्तता लिएर बस्नु भएको छ, आज परमेश्वरले तपाईँलाई क्षमा दिनको लागि भन्दै हुनुहुन्छ। आफ्नो बुवा आमा, आफ्नो छोराछोरी अथवा आफ्नो दाजुभाइ दिदीबहिनी, आफ्नो छिमेकीलाई अथवा आफ्नो मण्डली परिवारलाई जोसुकैले भए तापनि तपाईँ क्षमा दिनुहोस् अनि परमेश्वरको नजिकमा तपाईँ जानुहोस्। उहाँले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ।
यदि तपाईँहरू परमेश्वरको बारेमा अझ बढी बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
आफ्नै मातृभूमि सबलाई लाग्छ प्यारो, यसैमा अडेका छन् सबका बाल्यकालहरू, यसैमा लुकेका छन् अतीतका ती पलहरू, यसैमा अल्झेका छन् सुनौला सपनाहरू। त्यसैले होला मेरो नेपाल मलाई लाग्छ प्यारो, त्यसैले होला मेरो नेपाल मलाई लाग्छ प्यारो, मलाई लाग्छ प्यारो, मलाई लाग्छ प्यारो, मलाई लाग्छ प्यारो, मलाई लाग्छ प्यारो। त्यसैले होला मेरो नेपाल मलाई लाग्छ प्यारो, त्यसैले होला मेरो नेपाल मलाई लाग्छ प्यारो।